हास्य कलाकार, महाहास्य कलाकार धुर्मुस र सुन्तली फेरि झोली तुम्बी लिएर घर दैलोमा मागी खान हिँड्दैछन् र जोगीको रूपमा भनेर सुनेपछि मलाई यस्तो खुसी लाग्यो कि
नेपालीले चाह्यो भने सबैजना एक साथ भयो भने चाहिँ 3 अर्ब केही होइन। यो हिजोदेखि भनिरहेको हो, एउटाले 100 रुपियाँ, 100 रुपियाँ हामीलाई दिनुभयो, 1000 रुपियाँ हामीलाई दिनुभयो भने सोच्नुहोस् एउटा भोट दिनुभयो कि। हिजो पनि त हामीले मत त दिइरहेको थियौँ नि, चुनावमा गइरहेको थियौँ नि, यो पार्टी ऊ पार्टी भनेर हामी लडिरहेको थियौँ नि त। तर रिजल्ट के आएको थियो, आउटपुट के आएको थियो? यो त तपाईँले आउटपुट देखिरहनु भएको छ। एक भोट स्ट्याम्प लाउने ठाउँमा 1000 भन्नु, एक भोट स्ट्याम्प लाउने ठाउँमा 100 भन्नु न, त्यति दिनुहोस्। यदि गाली नै गर्न मन छ भने गाली गरेर भए पनि दिनुहोस्। सित्तैमा गाली खानुभन्दा 500 1000 रुपियाँ लिएर बरु गाली खान नि हामी रेडी छौँ। तर तपाईँहरू सम्पूर्ण जुट्यो भने यो रङ्गशाला बन्नलाई यो ठुलो ओभर एम्बिसियसको प्रोजेक्ट हो र होइन नि त, नेपालको गौरवको प्रोजेक्ट भनेर लिइदिनुहोस्।
अब म तपाईहरुलाई धुर्मुस सुन्तलीले कसरी देश डुबाउँदैछन् भनेर तपाईहरुलाई प्रमाण पेश गरिदिन्छु, कानुनी प्रमाण पेश गरिदिन्छु। तपाईहरुले मैले ट्याक्कै यो देखाएको बेलामा च्याट्टै स्क्रिनसट गरेर राखेर हरेक घरमा धुर्मुस सुन्तली अरू पनि 4-5 जना जोगी समेटेर चाहिँ हिँड्दैछन् रे हैन। हो, तिनीहरू घरमा हरेकको घरमा आएका बेलामा ट्याक्क ट्याक्क यो देखाएर चाहिँ तपाईहरुले अलिकति मैले सबै कुरा बताइसके पछाडि यदि विवेक छ भने सङ्कटाको दान दक्षिणा स्वरूप टप्परीमा एक मुठी चामल, बेसार, कालो दाल अनि फलामका टुक्रा टुक्री, कालो कपडाको टुक्रो राखेर दान दिनुहोला। त्योभन्दा बाहेक गर्नुभयो भने तपाईहरूले खाडी मुलुक र विदेशमा, देश विदेशमा छरिएर घरमा श्रीमती छोराछोरीलाई एक्लै छोडेर, श्रीमतीलाई प्रेम नदिकन, जवानीको प्रेम नदिकन, छोराछोरीलाई माया स्नेह बालबच्चाको समयमा नदिकन खाडी मुलुकमा जानुभएको तपाईँहरू नेपालमा सामाजिक अभियन्ताहरूका आँसु हेर्दै, कलाकारहरूका आँसु हेर्दै रुँदै सामाजिक अभियन्ताहरू पाल्नलाई हो कि घर परिवारलाई राहत दिनका लागि हो? अनि तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भनिदिन्छु भने धुर्मुसलाई गत वर्ष त्यहाँनिर जमिन सम्याएर पुराण मात्रै लगाएको बेलामा मैले पत्रकार सम्मेलन गरेर अख्तियारमा उजुर हालेको। अब अख्तियारमा उजुर हालेपछि पछाडि के भयो भन्दाखेरि पत्रकारहरूले धुर्मुसलाई पनि मेरो तर्फमा चासो लिने पत्रकारहरूले सोधी बुझिराख्दाखेरि रेणु दिदीले अख्तियार र सर्वोच्चमा कुरा गरिसक्नु भयो अरे अनि फेरि काम गर्न थाले। नेपालको सर्वोच्च अदालत कस्तो हो के मुद्दै नपरिकन रेणु दिदीसँग अन्डर एजेन्सी रेणु दाहालसँग चाहिँ स्वीकृति दिलाउने को हो त्यो व्यक्ति? अब त म त त्यो खोज्न मन लागेको छ।
विगत एक वर्षभन्दा पहिलेदेखि यो गौतम बुद्ध रङ्गशाला जुन निर्माण प्रक्रिया छ यो विवादबारे चाहिँ लामै यो झन्झट देखियो साथीहरू। पछिल्लो यो एक हप्तामा त जब धुर्मुस सुन्तली मेची महाकाली यो एक किसिमले चन्दा माग्न घर घर जाने जुन 75 जिल्ला 14 अञ्चल सबै घर घर जाने जुन उहाँहरूले कदम चालेपछि यसमा मुद्दा हालेर यो देशहित विपरीत छ र यसले वास्तवमा कृषि अनुसन्धान केन्द्रलाई चाहिँ अतिक्रमण गरेर यो रङ्गशाला बनाउँदाखेरि यो विदेशीको चालमा भएको हो भनेर जुन मिडियामा आइराख्नु भएको छ तारा बरालजी, उहाँको र धुर्मुस सुन्तली बिचको यो विवादबारे म केही बोल्न चाहेँ। साथीहरू, यो भिडियोलाई मन पऱ्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने म यसमा एकदमै बिल्कुलै स्वतन्त्र आफ्नो विचारधारणा पस्किन तपाईँहरूमाझ आएको छु। बोल्नै पर्ने कुरा आयो, किनकि बजारमा एक किसिमले दुई धारको सामाजिक अभियन्ताहरू दुई धारमा उभिएको देखिए, कसैले यो राम्रो छ कसैले यो नराम्रो छ भन्दै गर्दाखेरि म बिल्कुलै स्वतन्त्र आफ्नो धारणा राख्न यहाँ चाहेँ। साथीहरू, राजा महेन्द्रले स्थापना गरेको कृषी अनुसन्धान केन्द्र नै किन रोजियो, यसमा चाहिँ भारतीय षड्यन्त्र छ भनेर तारा बरालले प्रमाणसहित बजारमा आइराख्दाखेरि यसमा धुर्मुस सुन्तलीले उहाँसँग संवाद गर्न नसक्नु यो शङ्कास्पद लाग्यो मलाई चाहिँ। किनभने सामाजिक अभियानको नाममा वा देश निर्माण विकासको नाममा, रङ्गशाला निर्माणको नाममा यदि यो षड्यन्त्रपूर्ण तरिकाले गरिएको छ भने यो राष्ट्रघात हो र यसको विरोध चाहिँ म गर्दछु। तर नेपालमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छैन, त्यो बनाउने जुन जमर्को गरे त्यसको लागि म उहाँहरूको हिम्मतलाई सलाम गर्न चाहन्छु, धुर्मुस सुन्तलीको हिम्मतलाई। तारा बरालले तपाईँहरूमा जे जे आरोप लगाउनु भएको छ त्यो आरोपको लागि तपाईँले स्वयं तारा बरालसँगै बसेर तपाईँले मिडिया मार्फत आफ्नो सत्यता बाहिर ल्याउनु जरुरी भइसक्यो। सीताराम कटेल र कुञ्जना घिमिरे तपाईँहरूले, किनभने उहाँले स्पष्ट भन्नुभएको छ तपाईँहरूले काम गरेको जनताको चन्दाबाट आएको यो बन्न लागेको यो रङ्गशाला भरतपुर महानगरपालिकाको नाममा छ र रेणु दाहाल यसमा प्रमुख छ भन्ने कुरा उहाँले जे जे ल्याउनु भएको छ, यदि त्यो हो भने तपाईँ जनतामा चन्दा उठाउन किन जानुभएको छ? जनताको 80 लाख विदेशमा रहेका नेपाली युवाहरूबाट जुन सङ्कलन गरेर र आज घर घरबाट जुन तपाईँले आएर घर घरबाट आएर तपाईँले जुन नेपाली जनताबाट जुन पैसा असुल गर्दै हुनुहुन्छ, जनताले आफ्नो कर त तिरेकै छन्। विदेशमा बसेका नेपाली युवाहरूले चाहिँ रेमिटेन्सबाट यो देशलाई बचाएकै छन्। त्यही रेमिटेन्सबाट सरकारले यदि दिएको छ भने तपाईँले किन मेहनत गर्नु पर्यो धुर्मुस सुन्तलीजी? यो रङ्गशाला तपाईँको नाममा यदि आउनु, तपाईँको फाउन्डेसनको नाममा आउने रहेछ भने तपाईँलाई मेरो समर्थन छ। यो जुन प्रक्रिया यो गइरहेको छ यो रङ्गशाला बनाउनमा, तपाईँको त यो बाहिर मिडिया प्रचारबाजी मात्रै रहेछ, भित्री कुरा त तपाईँको त्यो कागजी रूपमा तपाईँ कहीँ कतै सदस्य पनि हुनुहुन्न रहेछ भने तपाईँ किन घर घरमा गएर चन्दा उठाउन जानुभएको छ? प्रमाणसहित तारा बरालजी आउनुभएको छ, उहाँ विगत 1.5 वर्षदेखि लडिराख्नु भएको छ। यो आजको विवाद होइन, 40% काम सक्यो अब किन विवाद भन्ने कुरा होइन। तपाईँको काम 0% हुँदाखेरि पनि उहाँले तपाईँलाई औलो ठडाउनु भएको थियो, यो गैर कानुनी छ, यो राष्ट्रहित विपरीत छ भनिराख्दाखेरि त्यतिखेर तपाईँले उहाँलाई फेस किन गर्नु भएन, उहाँलाई इग्नोर किन गर्नुभयो? एउटा कुरा ख्याल राख्नुहोस्, यदि तपाईँ म खेलको विरोधी होइन, मैले मेरो प्रमाण यहाँ देखाएँ तपाईँलाई। यो सगरमाथा अञ्चल स्तरीय क्रिकेट प्रतियोगिताको विनर, यसको कप्तान क्याप्टेन म थिएँ। यसको सगरमाथा अञ्चल स्तरीय प्रतियोगितामा 2062 सालमा मैले मेरो नेतृत्वमा म कप्तान थिएँ, क्याप्टेन थिएँ। मसँग यसको सिल्ड, त्यतिखेर हामी सिल्ड भन्थ्यौँ, पुरस्कार पनि छ, जितेको मान्छे हो म, क्रिकेटमा राम्रो जानकार मान्छे हो र आज पनि कुनै पनि क्रिकेट छोड्दिनँ। अन्तर्राष्ट्रिय क्रिकेट बनिराख्दाखेरि तपाईँलाई मैले समर्थन गर्नुपर्ने हो, क्रिकेट स्टेडियम बनिराख्दाखेरि तपाईँलाई मैले समर्थन गर्नुपर्ने हो धुर्मुस सुन्तली, सीताराम कटेल र कुञ्जना घिमिरेजी। तर तपाईँहरूको कहीँ कतै मिडियाबाजी प्रचारबाजी बाहेक कहीँ कतै नाम पनि नभइराख्दाखेरि यो रङ्गशाला बनाउनलाई, यो अरबौँको प्रोजेक्ट रङ्गशाला बनाउनलाई तपाईँहरू किन मरिहत्ते गर्दै हुनुहुन्छ? किनभने 100 वर्षपछि त तपाईँलाई चिन्ने छैन, रङ्गशाला 100 वर्षसम्म रहन्छ भने यो रेणु दाहालको पिछलग्गु भएर र नेपाल सरकारको पिछलग्गु भएर तपाईँ नेपाली जनताको 80 लाख युवाहरू जुन जसको खुन पसिनाबाट जुन चन्दा असुलेर तपाईँले जुन यो रङ्गशाला बनाउने जमर्को गर्नुभएको छ, यदि यो हो भने यो नाम जनताको नाममा हुनु पर्यो नि। ती तमाम 80 लाख जनताको नाममा तपाईँले यो रङ्गशाला बनाउनु पर्यो होइन, वा यसको नामाकरण गर्नु पर्यो, वा यसको आयोजक यो बनाउने चाहिँ नेपाली जनता हुन् भन्ने हुनु पर्यो। तर त्यो देखिएन। तपाईँको प्रमाणसहित जुन तारा बरालजी आउनुभएको छ, एउटा महिला नारीलाई अबला नठान्नु होला। अब सामाजिक अभियन्ताहरू लगभग 70% उहाँको पक्षमा आइसक्नुभयो। हाम्रो सत्ता र यी सारा कुरा आएर तपाईँले गैर कानुनी रूपले यो देशलाई बर्बाद बनाउनलाई यो यदि गर्नुभएको रहेछ भने यसको भागीदार तपाईँ हुनुहुनेछ र इतिहासले तपाईँलाई कारवाही गर्नेछ। सीताराम कटेल, धुर्मुस सुन्तलीजी, तपाईँको कतै कतै कहीँ पनि नाम रहेनछ भने यो प्रोजेक्टको तपाईँ ठेकेदार भएर काम गर्नुभएको हो, तपाईँलाई त ठेकेदार भन्ने आरोप लगाउनु भएको छ। यदि सारा आरोप हो भने उहाँ जेल जान तयार हुनुहुन्छ, तपाईँ किन मिडियामा आउनु भएको छैन? तपाईँ सच्चो हो भने तपाईँ किन रुनुभएको? तपाईँलाई यसरी मुद्दा हाल्यो, यो गर्यो ऊ गर्यो भन्दा तपाईँ किन रुनुभएको? कृपया एउटा नारी, एउटा अबला नारी नठान्नु होला। उहाँसँग हामी छौँ, उहाँसँग भन्दा पनि तपाईँसँग पनि हामी छौँ यदि तपाईँ सत्य हो भने। यहाँ तपाईँ सरासर गलत देखिँदै हुनुहुन्छ, किनकि उहाँसँग प्रतिवाद गर्न सक्ने तपाईँको क्षमता देखेको छैन। हामी तारा बरालको पक्षमा छैनौँ, हामी नेपालको पक्षमा छौँ र रङ्गशालाको विपक्षमा छैनौँ। रङ्गशाला बनाउनलाई ऐतिहासिक ठाउँ, जुन ठाउँले कृषि प्रधान देशलाई कृषी अनुसन्धान केन्द्र भएको ठाउँलाई तपाईँले किन रोज्नुभयो? त्यहाँको 50औं सयौँ बिघा जमिन अधिग्रहण गरेर अब कृषि अनुसन्धान केन्द्रलाई सदाको लागि बन्द गराएर अनि अब हामीले अध्ययन गर्न अब इन्डिया वा चाइना वा तपाईँको युरोप जानुपर्ने? तपाईँ समाजवादी हो भने, तपाईँ समाजप्रेमी हो भने, तपाईँ समाजसेवी हो भने तपाईँले त्यो कृषि अनुसन्धान केन्द्रलाई अझ व्यापक, अझ आधुनिक बनाउनलाई सहयोग गर्नुहुन्थ्यो नि।
त्यसलाई तपाईँले कृषि प्रधान देशमा त्यहाँ तपाईँले भेटेनरीमा विकास गर्न सक्नुहुन्थ्यो, त्यहाँ पशु विकास गर्न सक्नुहुन्थ्यो, त्यहाँ मत्स्य पालनमा तपाईँको नयाँ नयाँ विकास गराउनलाई तपाईँले सहयोग गर्न सक्नुहुन्थ्यो। तपाईँले तिनवटा बस्ती, मुसहर बस्तीदेखि लिएर तपाईँको देखि लिएर पहाडमादेखि लिएर तिनवटा तपाईँले लगभग ठुलो प्रोजेक्टको काम गरिसकेपछि तपाईँलाई जनताले त विश्वास गर्ने नै भए, तर अन्तमा तपाईँले अन्तर्घात गरेको यहाँ देखिन्छ। होइन भने तपाईँ फेस गर्न आउनुपर्छ तारा बरालजीसँग, एउटा मिडियामा आएर वा कानुनी लडाइँ तपाईँले लडेर देखाउनुपर्छ। तारा बरालजी गलत हो भने उहाँलाई तपाईँले गलत हो भनेर जनतामा पुष्टि गराउन सक्नुपर्छ। मलाई थाहा छ दुई थरी नेपाली जनता युवाहरू विभाजित भएको छन्। म रङ्गशालाको निर्माणको विपक्षमा छैन, म आफै खेलाडी हुँ। मैले भने सगरमाथा अञ्चल स्तरीय कप जितेको कप्तानीको मैले यहाँ पुष्टि देखाइसकेँ। म फुटबलमा ए डिभिजन क्लब खेलेको, मच्छिन्द्रबाट ए डिभिजन क्लबमा मैले म्याच खेलेको मान्छे हो। फुटबलमा म अहिले पनि म प्र्याक्टिसमा छु। तर तपाईँले गरेको काम सराहनीय छ, साह्रै राम्रो छ, तर जग्गा गलत देखिएको छ धुर्मुस सुन्तलीजी। यो ठाउँ तपाईँको गलत छ। कृषि अनुसन्धान केन्द्रलाई विध्वंस पारेर नाश गरेर रङ्गशाला बन्छ भने त्यसले तपाईँलाई सराप छ र तपाईँको विरुद्ध यो सदा सर्वदा तपाईँलाई एक किसिमले तपाईँले जुन सामाजिक एउटा अभियन्ताको रूपमा आफूलाई उभ्याइराख्नु भएको थियो, औलो ठडाउँछ ठडाउँछ, यो ढुक्क हुनुहोस्। तपाईँ मिडियामा आएर तारा बरालजी गलत हो भने उहाँलाई कारवाही गर्ने हैसियत राख्नुहोस् धुर्मुस सुन्तलीजी, होइन भने यो नौटङ्की बन्द गर्नुहोस्। तपाईँले उहाँलाई एउटा अबला नारी भन्न मिल्दैन। पैसा लाइभ कट्यो, मैले तपाईँलाई भन्न चाहेँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु। यो स्वतन्त्र मेरो अभिव्यक्ति हो, मेरो स्वतन्त्र लाइभ हो। म उहाँहरूले गरेको विकासको कामलाई साह्रै नै मनैदेखि सधैँ समर्थन गर्ने मान्छे धुर्मुस सुन्तलीलाई। तर यो विवाद सामाजिक सञ्जालदेखि लिएर व्यापक रूपले आइसकेपछि यसबारे निकै गहन अध्ययन गरेर सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक तपाईँको हाम्रो खनाल दाईले सम्म यसबारेमा आफ्नो विचार राखिसकेपछि मैले विचार नराखी रहन सकिनँ। म आफै स्वयं सगरमाथा अञ्चल स्तरीय क्रिकेट टुर्नामेन्ट जितेको म आफै खेलाडी प्लेयर। रङ्गशाला बन्नु मेरो लागि गौरवको कुरो। अन्तर्राष्ट्रिय रङ्गशाला बन्यो भने पनि त्यहाँ विकास हुन्छ, यसमा दुई मत छैन। किनभने विश्वभरिका मान्छेहरू आएर त्यहाँ खेल्छन्। पाकिस्तान भारतको म्याच हामीले त्यहाँ खेलाउन सक्छौँ। यो ठुलो कुरो हो, धेरै राम्रो कुरा हो। तर कृषि अनुसन्धान केन्द्रलाई नाश गरेर यदि यो रङ्गशाला बन्दैछ र यसले यो वास्तवमा भारतीय डिजाइनमा हो भने तपाईँले गलत गर्दै हुनुहुन्छ। यो तपाईँले बुझेर गलत गर्नुभएको छ भने यो यसको कारबाहीको भागीदार, नेपाली जनताबाट कारबाहीको भागीदार तपाईँहरू बन्नुहुनेछ। यो मेरो स्वतन्त्र विचार हो। साथी हो, यो कट्दै कट्दै गइरहेछ। मैले फेरि पनि भने यो रङ्गशाला अहिले तत्काल रोक्नुहोस्। कानुनी लडाइँ तपाईँ तारा बरालसँग लड्नुहोस्, तपाईँ जित्नुहोस् अनि रङ्गशाला बनाउनुहोस्। धुर्मुस सुन्तलीजी, तपाईँलाई म भन्दैछु, तपाईँले जित्नुहोस्। तपाईँ साँचो हो भने तपाईँले जित्नुपर्छ, होइन तपाईँ गलत हो, गलत मनसायले तपाईँले यो काम गरिराख्नु भएको छ भने कारबाहीको भागीदार तपाईँ हुनुहुनेछ। ढुक्क हुनुहोस्। तपाईँ तारा बरालले जुन मुद्दा हाल्नुभएको छ यो मुद्दालाई तपाईँले सहयोग गर्नुहोस्। अहिलेका नेताहरू जस्तो तपाईँ भागेर तपाईँ बच्न सक्नुहुन्न, किनभने तपाईँ नेपाली जनताको घर घर जाँदै हुनुहुन्छ। तपाईँले तारा बराललाई पराजित गर्नुहोस्। उहाँले हालेको मुद्दा गलत हो, नेपाली जनतामा जानुहोस्, आफ्नो कुरा राख्नुहोस्, रोएर होइन, तारा बराल जस्तै हिम्मत गरेर। म तारा बरालको समर्थनमा तपाईँ कहाँ बोलेको छुइनँ, म तपाईँको समर्थनमा हो। तर तपाईँलाई माथि लागेको आरोपको तपाईँले फेस गर्नुपर्छ। एउटा व्यक्ति, एउटा महिलाले आरोप लगाए त्यो को हो र त्यो जाबो भन्ने हिसाबले सोच्नु भएको छ भने तपाईँले धेरै ठुलो भुल गर्दै हुनुहुन्छ। तपाईँले अब हाम्रो सामना गर्नुपर्छ, नत्र भए, किनभने हामी समाजमा दशकौँदेखि लडिरहेको छौँ र हामी तपाईँलाई सधैँ सहयोग गर्ने मान्छे, आज पनि सहयोग गर्छौँ। यदि तपाईँ साँचो हो भने तपाईँले तारा बरालले हालेको मुद्दा वा उहाँले लगाएको आरोपको खण्डन गर्नुहोस्, मिडियामा आएर उहाँसँग सँगै बसेर खण्डन गर्नुहोस्। म तपाईँलाई अनुरोध गरेँ, किनभने यो रङ्गशाला न तपाईँको नाममा छ, न तपाईँको फाउन्डेसनको नाममा छ, न नेपाली जनताको नाममा छ। यो रङ्गशाला भरतपुर महानगरपालिकाको सहयोगमा रेणु दाहाल र केही व्यक्तिहरू कानुनी रूपमा त्यहाँ त्यो नाम आइराख्दाखेरि तपाईँको भूमिका। साथी हो, यो मेरो नेटको कमजोरीले जाने आउने नेट जाने आउने भयो, मैले माफी चाहेँ तपाईँहरूसँग। यो कट भएर अलि लामो समयपछि आयो, यसले के कस्तो एउटा तपाईँहरूलाई रणभुलमा पार्यो होला। मैले फेरि पनि भने यदि तारा बरालजी गलत हो भने उहाँ गलत हो भन्ने साबित गराउन तपाईँले उहाँले कानुनी लडाइँ जुन लडिराख्नु भएको छ त्यो फेस गर्नुपर्छ। अन्यथा बलजप्ती मै हुँ राजा, मै हुँ शासक वा म रेणु दाहालको हनुमान हुँ भनेर आउनुभएको छ भने हामी कहाँ प्रचण्ड केपी अहिलेका यी सत्ताधारीसँग लडेको मान्छे हामीले बाध्य भएर तारा बराल सही हो र तपाईँ गलत हो भनेर हामी अगाडि आउनुपर्ने हुनसक्छ। तपाईँ सही हो भने तपाईँ दुवैजना धुर्मुस सुन्तली, सीताराम कटेल र कुञ्जना घिमिरेजी, तपाईँले तारा बरालको यो मुद्दालाई सहयोग गर्नुहोस् र तारा बराल गलत हो भन्ने साबित गराउनुहोस्, उहाँलाई मुद्दा हराउनुहोस्। नभए सरकारको हिमायती भएर सरकारको पक्षबाट लडेर, रेणु दाहालको पक्षबाट लडेर उहाँको मुद्दा नै दर्ता हुन नदिने वा उहाँलाई मानसिक ह्रासमेन्ट गर्ने वा कानुनी रूपमा उहाँलाई अगाडि बढ्नै नदिने यो कसरत हो भने तपाईँ गलत गर्दै हुनुहुन्छ। किनकि तपाईँले अन्ततगत आउने समाजमै हो र यो समाजमा तपाईँ कसरी उभिनु हुने रहेछ त्यो तपाईँलाई इतिहासले तपाईँलाई धिक्कार्नेछ। तपाईँले तारा बराललाई सहयोग गर्नुहोस् र तारा बरालजीलाई नै तपाईँले पराजित गरेर तपाईँ साँचो हो भने साबित देखाउनुहोस्। त्यो रङ्गशाला निर्माणको लागि सहयोग जुटाउन तपाईँसँग हातेमालो गर्न म आफै हिँड्नेछु। अन्यथा इतिहासले राजा महेन्द्र जस्तो एउटा राष्ट्रवादी पुरुषले, राजाले जब यो देशको 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला र जति पनि बाटोघाटो पूर्वाधार राजा महेन्द्रले गरेका हुन् भने कृषि अनुसन्धान केन्द्र पनि उहाँले पक्कै पनि यो देशको भविष्यको लागि छुट्याएको हुनुपर्छ। र यो अतिक्रमण गरेर तपाईँले रङ्गशाला बनाएको यदि साँच्चै नै कानुनी रूपले र विदेशीको इसारामा तपाईँ चल्नुभएको रहेछ भने जनताको कारबाहीबाट तपाईँ कुनै पनि हालतमा बच्न सक्नुहुन्न। धुर्मुस सुन्तलीजी, यो कुनै तपाईँहरूलाई धम्की होइन, तपाईँलाई सुझाव सल्लाह हो। तसर्थ जनताको पक्षमा काम गर्नुहोस्। रङ्गशाला बनाउनलाई 40% जनताले उठाएर दिएको पैसाको कुरा हो भने त्यो जनताले बेहोर्छन्। 80 लाख खाडी मुलुकमा बसेका देश विदेशमा रहेका नेपालीले सहयोग गर्छन् वा नेपालमै बसेको नेपाली मनहरूले तपाईँलाई सहयोग गर्छन्। त्यो उचित ठाउँ अहिले पनि निर्माण गर्न ठाउँमा यो बनाउन सकिन्छ। किनभने यो विवाद तपाईँसँग 1.5 वर्ष अगाडिदेखि थियो भने तपाईँले त्यतिखेरै यो विवाद सामेल नहुन्जेल यो निर्माण कार्य सुरु नगर्नुपर्ने थियो। तपाईँले जबरजस्ती यो सुरु गर्नुभएको छ, रोएर प्रोपोगान्डा गरेर गर्नुभएको छ भने तपाईँको बेपाक मनसुबा चाहिँ पुरा हुन दिँदैनौँ हामी। यो कुरो ढुक्क हुनुहोस्। होइन भने कानुनी लडाइँमा तपाईँ तारा बरालजीलाई सहयोग गर्नुहोस् र उहाँलाई पराजित गरेर त्यो रङ्गशाला निर्माण गर्नुहोस्। हामीले तारा बरालजी जति त्यो अभियानमा, त्यो तपाईँको कार्यमा अनुसन्धान गरेको छैन, तर उहाँले जुन मिडियामा बाहिर बोलिराख्नु भएको छ त्यो कुराहरू प्रमाणसहित जो आउनुभएको छ उहाँको प्रमाण झुटो हो भनेर तपाईँले साबित गर्नुहोस्। तपाईँकै पक्षमा आएर हामी तपाईँलाई चन्दा उठाउनलाई, देश विदेशबाट उठाउनलाई हामी सहयोग गर्छौँ। हिजो पनि गरेका हौँ र आज पनि गर्छौँ। अन्यथा बलजप्ती अहिलेको शासक जसै गरी नेपाल र नेपालीको हित विपरीत यदि यो कर्म भएको छ भने गल्ती गर्नेले त सजाय पाउँछ नै पाउँछ। यति भन्दै मेरो स्वतन्त्र विचार हो, तपाईँहरूलाई मन पर्यो भने कृपया यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनकि यो देशको विकासको पक्षमा छ, यो देशको कृषिको पक्षमा छ, यो देशको खेलकुदको पक्षमा छ। खेलकुदले पनि देशलाई धेरै माथि पुर्याउन सक्छ भने कृषि प्रधान देश भइराख्दाखेरि कृषि अनुसन्धान केन्द्रलाई नासेर नेपालबाट त्यसलाई निमिट्यान्न पारेर त्यही ठाउँलाई यदि तपाईँले बेपाक मनसुबा तपाईँको जुन छ नि कालो विचार भारतको इसारामा यदि कार्य भएको छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ र गलत गर्नेले सजाय भोग्छ। ढुक्क हुनुहोस्। तारा बरालजी, तपाईँ आफ्नो काममा यदि तपाईँ साँचो हुनुहुन्छ अघि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। जय स्वाभिमान, जय राष्ट्र।